के कौसीमा टाइल लगाउदैमा सिपेज लिकेजको समस्या आउने हो र? होइन। बुझौँ आज यो भिडियोमा टाइल लगाउँदाखेरि के के कुरामा ध्यान नदिँदा चाहिँ सिपेज लिकेजको समस्या आउँछ त। तपाईहरु धेरैले सोध्नु भएको छ, मेरो कौसीमा टाइल लगाएदेखि यस्तो खालको समस्याहरू आयो र यो टाइल लगाएर समस्या आएको होइन कि टाइल लगाउन नजानेर यो समस्या आएको हो। आज यो भिडियोमा बुझौँ के के कुरामा चाहिँ ध्यान नदिँदा अथवा टाइल लगाउँदाखेरि के के कुरामा ध्यान नदिँदा चाहिँ टाइलबाट समस्या आउँछ त। नम्बर 1 मा रहेको छ कोराको लेभल। टाइल लगाउनुभन्दा अगाडि हामीले जुन एउटा सर्फेस बनाइन्छ कोरा, र त्यसको लेभल मिलेको छैन भने पनि सिपेज लिकेजको समस्या आउने गर्दछ। कसरी भन्नुहुन्छ भने यदि तपाईँको कोराको सर्फेसै लेभलमा छैन भने त्यहाँ पानी जम्छ अथवा टाइल लगाइसकेपछि पनि पानी जम्ने हुन्छ र त्यो जमेको पानीले चाहिँ समस्या आउने गर्छ। 2 नम्बरमा रहेको छ टाइलको क्वालिटी। यदि हामीले टाइल लगाउँदैछौँ भने कौसीमा कस्तो क्वालिटीको टाइल हाल्ने भन्ने कुरा चाहिँ तपाईहरुलाई थाहा हुनुपर्ने हुन्छ। यदि टाइलको क्वालिटी राम्रो छैन भने पनि त्यो टाइल आफैले पानी सोसेर भित्र लैदिन्छ र त्यसरी समस्याहरू आउने गर्दछ। तेस्रो कुरा रहेको छ दुईटा टाइल बिचको ग्यापिङ मेन्टेन नगर्दा। पहिले पहिले तपाईहरुले टाइल लगाएको देख्नुभएको होला, यसरी ट्याक्क जोडेर टाइल लगायो भने राम्रो हो भनेर धेरैले भन्नुहुन्छ, तर त्यो गलत हो। किन भन्दाखेरि एउटा टाइलको प्रोपर्टी कस्तो हुन्छ भन्दा एक्सपान्सन र कन्ट्राक्सन हुने हुँदाखेरि एक्सपान्सन र कन्ट्राक्सन हुँदा त्यसको बिचमा ग्यापिङ मेन्टेन भएको छैन भने त्यो बिचमा जति नै हामीले ग्राउट लगाउँछौँ अथवा पुटिनहरू लगाउँछौँ त्यसले काम गर्दैन। र त्यो ग्राउटहरू मेन्टेन गर्नको लागि चाहिँ हामीले टाइलको बिचमा चाहिँ 2 देखि 3 एमएम चाहिँ ग्यापिङ मेन्टेन गर्नुपर्ने हुन्छ। र यो ग्यापिङ मेन्टेन गरेर तपाईँले टाइल लाउनुहुन्छ भने त्यो बिचमा ग्राउट राम्रोसँग बस्छ र पछि पानी छिर्न दिँदैन। र चौथो कुरा रहेको छ टाइल लाउने मेन पावर राम्रोसँग सेलेक्सन नगर्दा। तपाईँले बजारमा धेरै थरीका मेन पावरहरू पाउनुहुन्छ र त्यो मेन पावरको फरक फरक रेटहरू पनि तपाईँले पाउनुहुन्छ र त्यो रेट कसरी फरक पर्यो भन्ने कुराहरू चाहिँ हामीले बुझ्दैनौँ। एउटा व्यक्तिको कतिसम्मको एक्सपिरियन्स, कतिसम्मको टेक्निक छ भन्ने कुरा चाहिँ उनीहरूले लिने रेटमा पर्छ। हामी धेरैले सस्तोमा खोजिरहेका हुन्छौँ र सस्तोमा काम गराउँदाखेरि कुनै पनि बेला समस्या आउँछ नै। त्यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले। भनाइको मतलब एउटा क्वालिटीको मेन पावर चाहिँ हामीले सेलेक्सन गर्नुपर्छ ताकि भोलिका दिनहरूमा सिपेज लिकेज जस्ता समस्याहरू चाहिँ नआओस्। र पाँचौँ कुरा रहेको छ जुन टाइल लगाउनुभन्दा अगाडि हामीले मसला लगाउँछौँ त्यो मसलाको क्वालिटी अथवा स्लरीको क्वालिटी चाहिँ राम्रो नभएको कारणले पनि यस्तो खालको समस्याहरू आउँछन्। किन भन्दाखेरि टाइल लाउनुभन्दा अगाडि जुन हामीले घोला बनाएर हाल्छौँ त्यसको रेसियो, त्यसको क्वालिटी राम्रो भएन भने पनि टाइलहरू चाहिँ छिटै उकिदिन्छ। भनाइको मतलब कोरा र टाइलको बोन्डिङ चाहिँ राम्रो हुँदैन, त्यो कारणले पनि समस्या आउने गर्दछ। छैटौँ नम्बरमा रहेको छ ग्राउटको क्वालिटी। बजारमा तपाईँले 100 रुपियाँदेखि 1400सम्मको ग्राउटहरू पाउनुहुन्छ, अझ त्योभन्दा बढी पनि पर्ला, तर नेपालको कन्टेक्समा म्याक्सिमम् 1400सम्म हालिरहेको हुन्छौँ। भनाइको मतलब हामीले कुन क्वालिटीको ग्राउट टाइलको बिचमा लगाउँदैछौँ भन्ने कुराले नि फरक पार्छ। र नर्मली हामीले इपोक्सी ग्राउट अथवा पोलिमर ग्राउट चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यो गर्नुभयो भने चाहिँ तपाईँहरूको सिपेज लिकेज जस्ता समस्याहरू चाहिँ आउन पाउँदैन। र अन्तिममा रहेको छ रेगुलर मेन्टेनेन्स। हामीले टाइल लगाइसकेपछि एकचोटि टाइल लगाइसकेर ढुक्क हुन्छ भन्ने चाहिँ हुँदैन। किन भन्दाखेरि त्यसमा हामीले time to time repair maintenance गरिरहनु पर्ने हुन्छ। जस्तै टाइलको ग्राउटहरू उकिरहेछ भने ग्राउटहरू फिल गर्नु पर्यो, कतै टाइलहरू फुटेको छ भने त्यसलाई निकालेर रिप्लेस गर्नु पर्यो। यो काम गर्नुभयो भने चाहिँ तपाईँको घरमा सिपेज लिकेज जस्ता समस्याहरू आउन पाउँदैन।